안녕하세요. नमस्कार। म आज फेरि उपस्थित भएको छु तपाईहरुको सामु क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 35 को रिडिङ पार्ट लिएर आएको छु। र 1 नम्बरदेखि 2 नम्बरसम्म चाहिँ के छ त यसको भने थाउम कुरिमुल पोगो मान्नन थानना मुन्जाङल कुरिसिप्सियो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ के छ त चित्र भन्दा सार्वजनिक टेलिफोनको चित्र दिएको छ। सुरेकी थोक हो त यो फोहोर फाल्ने डब्बा होइन। अनि छादोङ फाल्मेकी भनेको चाहिँ के हो त भने अटो भेन्डिङ मेसिन, यसले चिया कफी हैन, जुसहरू हैन, यस्ता विभिन्न खालका कुराहरू त्यहाँ एउटा भाँडोमा राखिएको हुन्छ। त्यसलाई पैसा छिरायो भने त्यो आफूले इच्छाएको अनुसार कुरा हामीले लिन सक्छौँ। त्यस्तो भाँडो हो त्यो, त्यस्तो मेसिन हो त्यो भन्न मिलेन यसलाई। अनि छादोङ इन्सुल्की भनेको एटिएम मेसिन हो, त्यो एटिएम मेसिन जस्तो पनि देखिँदैन। अनि खोङजुङ चना भनेको सार्वजनिक टेलिफोन चाहिँ हो, त्यही भएर एन्सर यो होला है। त्यस्तै यो 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ के हो त यसले पिस पिस गरेर केही कुरा काटिरहेको छ है, पिस गरेर केही कुराहरू चाहिँ काटिरहेको छ। अब यसमा जाउँ। खुबको सुविधा, यसले सेकाइरहेको छ भन्न मिल्छ त यसलाई? मिलेन। फुचीको सुविधा टाँसिरहेको छ भन्न, जोडिरहेको छ भन्न नि मिलेन। फुचीको सुविधा भनेको हुलाकबाट केही सामान पठाउँदाखेरि अथवा यस्तो बेलामा भन्न मिल्ने हो, त्यही पनि यो पनि भन्न मिलेन। सलको सुविधा भनेको यसले पिस पिस गरेर स्लाइस गरेर काटिरहेको छ भन्न चाहिँ मिल्छ। खुरेस 정답은 4번입니다। ल त्यस्तै 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ के छ त थाउँ थानवा 관계 있는 것이 무엇입니까? आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेका खनगाङ भनेको के हो? स्वास्थ्य है, स्वास्थ्य। खेङ्ची भनेको के हो? दृश्य है। साई भनेको आपसमा, फुनिकी भनेको के हो? वातावरण है, चाहिँ है, वातावरण चाहिँ भन्ने खालको अवस्था है। अथवा खङ्गाङी, ख्यङ्छीगा, साईगा, फुनिगीगा है। अनि यिनीहरूको पछाडि यहाँ कुनै एक मध्येका कुनै वर्डहरू जोडेर बनाउँदाखेरि ठ्याक्क मेल खान्छ कि खाँदैन त। खङ्गाङी एपुदा सुन्दर मिल्छ, स्वास्थ्य सुन्दर भन्न मिलेन। ख्याङ्छीगा एपुदा मिल्छ, यो पनि मिलेन। साईगा हादा मिल्छ, यो पनि मिलेन। ए साईगा एपुदा भन्न पनि त्यति मिल्दैन। अनि फुनिकीगा एपुदा भन्न पनि मिलेन। अनि खङ्गाङ हादा स्वस्थ हुनु भन्न त मिल्छ, अनि खेङ्ची हादा भन्न चाहिँ मिलेन यो है। साई हादा भन्न पनि मिल्दैन, फुनिकी हादा भन्न पनि मिल्दैन। अनि खङ्गाङ नात्ता स्वास्थ्य निको हुनु भन्न पनि मिल्दैन, खेङ्ची नात्ता दृश्य निको हुनु भन्न पनि मिलेन, अनि साई नात्ता भन्न पनि मिल्दैन, फुनिकी नात्ता भन्न पनि मिलेन, यो मिल्ने कुरै भएन। अनि खङ्गाङ नाप्पुदा स्वास्थ्य खराब हुनु भन्न चाहिँ मिल्छ, यो चाहिँ है मिल्यो। खेङ्ची नापुदा दृश्य चाहिँ खराब हुनु भन्न चाहिँ मिल्छ। साई नापुदा एक आपसको सम्बन्ध नराम्रो खराब हुनु भन्न मिल्यो। फुनिकी गा नापुदा भनेको वातावरण चाहिँ खराब हुनु भन्न चाहिँ मिल्छ। खुरेसा 정답은 4번입니다। यो चाहिँ अलिकति यहाँ टाइपिङ मिस्टेक भएको छ, सरी। वासाङल इप्ता इप्ता है सरी। थाउन थानवा बिसुतान मारल खरिसेक्स्यो। आउने शब्दसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। हामीले उस्तै अर्थ दिने अर्थ के वर्ड चाहिँ छान्न पर्यो। वासाङल इप्ता भनेको के हो त आगोले पोल्नु हो है। अब फेदा इप्ताको ठाउँमा वासाङल फेदा भन्न मिल्यो त मिलेन नि। वासाङल थाकिदा भन्न मिल्छ, बिच छ र त्यो मिल्दैन। अनि सिकिदा वासाङल सिकिदा मिल्छ, यो पनि सिकिदा भनेको के हो? शीतल गर्नु, आगोले शीतल गर्ने मिल्दैन। अनि वासाङल थाङ्गादा भनेको आगोले पोल्नु भन्न चाहिँ मिल्यो। 그래서 정답은 4번입니다. अब जाउँ हामी 5 नम्बरमा। 그래프를 보고 내용과 같은 것을 고르십시오. ग्राफलाई हेरेर विषयसँग उस्तै कुरालाई छान्सियोस् भनेको छ। 휴가 때 하고 싶은 것 भनेको त बिदाको बेलामा गर्न चाहेको कुरा है। बिदाको बेलामा गर्न चाहेको कुरा चाहिँ के होला त? बिदाको बेलामा गर्न चाहेको कुरा हेर्नुहोस् त यहाँनिर। यहाँनिर चाहिँ 친구 만나기 बिदामा चाहिँ साथी भेट्न खोज्ने मान्छेको सङ्ख्या चाहिँ 15%, 영화 보기 फिल्म हेर्न चाहनेको 25%, 산책하기 पैदल यात्रा गर्न चाहनेको सङ्ख्या 25%, अनि त्यस्तै 집에서 쉬기 घरमा आराम गर्न चाहनेको सङ्ख्या चाहिँ 35% छ है। 친구를 만나고 싶은 사람들이 제일 많습니다. साथी भेट्न चाहनेको सङ्ख्या चाहिँ सबैभन्दा धेरै छ भन्न मिलेर मिलेन नि, सबभन्दा कम छ। अनि 영화를 보고 싶고 산책을 원하는 사람들이 똑같습니다. भनेको फिल्म हेर्न चाहने र अनि पैदल यात्रा गर्न चाहने मान्छेहरू चाहिँ 똑같습니다 भनेको त उस्तै छन्। फिल्म हेर्ने र अनि पैदल यात्रा गर्न चाहनेको सङ्ख्या त उस्तै छन्, हेर्नु त 25-25% होइन, त्यही भएर यो मिल्छ होला। 집에서 보내고 싶어 하는 사람들이 거의 없습니다. घरमा समय बिताउन चाहनेको सङ्ख्या चाहिँ खासै छैन र 35% भन्दा बढी छ होइन, यो भन्न मिलेन। अनि 산책하고 싶어하는 사람들이 가장 적습니다. पैदल यात्रा गर्ने चाहनेको सङ्ख्या चाहिँ सबैभन्दा कम छ भन्न पनि मिलेन। 그래서 정답은 2번입니다. अब 6 नम्बरमा जाउँ हामी। 6 नम्बरमा चाहिँ के छ त भने 그래프를 보고 내용과 같은 것을 고르십시오. ग्राफ हेरेर विषयसँग उस्तै कुरालाई छान्सियोस् भनेको छ। अब हेर्नु त, 그래프를 보고 내용과 같은 것을 고르십시오. ग्राफ हेरेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 회사 다닐 때 이용하는 교통수단 भनेको कम्पनीमा जाने बेलामा प्रयोग गर्ने सवारीको सुविधा है। सवारीको सुविधा के रहेछ त हेरौँ है। यहाँ 자동차 गाडी आफ्नो प्राइभेट कार प्रयोग गर्नेको सङ्ख्या चाहिँ सबभन्दा बढी छ हैन, लार्ज स्केलमा। 지하철 सबै ट्रेन प्रयोग गर्ने चाहिँ त्योभन्दा मुनि छ, अनि 버스 प्रयोग गर्ने चाहिँ त्योभन्दा मुनि, अनि 자전거 साइकल प्रयोग गर्ने चाहिँ सबैभन्दा कम। 제일 많은 사람들이 지하철을 이용합니다. सबैभन्दा धेरै मान्छेहरूले सबवे ट्रेन प्रयोग गर्छन्। मिल्छ र? दोस्रो सबभन्दा धेरै हो। 자전거보다 버스를 이용하는 사람들이 더 적습니다. साइकलभन्दा बस प्रयोग गर्ने अझै कम छन् भन्यो यसले, यो पनि मिलेन। 자동차와 지하철을 이용하는 사람의 수가 같습니다. प्राइभेट कार प्रयोग गर्ने र सबवे ट्रेन प्रयोग गर्ने मान्छेको सङ्ख्या चाहिँ उस्तै छ भने उस्तै छ र छैन नि, यो लगभग 35 छ, यो 45 छ होइन, त्यही भएर यो मिलेन। अनि 회사 다닐 때 자동차를 제일 많이 이용합니다. कम्पनीमा जाने बेलामा गाडी सबैभन्दा बढी प्रयोग गर्छन् भने होइन। 그래서 정답은 4번입니다. त्यस्तै 7 नम्बरमा जाउँ। 다음 내용과 맞는 것을 고르십시오. आउने विषयसँग उस्तै कुरालाई मिल्ने कुरालाई छानिसियोस् भनेको छ। अब यहाँ हेर्दा यसमा जाउँ हामी। नेबोग्याक भनेको खाने औषधि हो, खाने है, मुखबाट ओरल खाने। किमिनु भन्ने मान्छेलाई दिएको रहेछ, यसलाई सम्बोधन गरेको क्रिया भनेको है। अनि 24 सुमुल्लेसे 24 सालको नाम्चा केटो रहेछ, यो केटी भनेको भए यो हुन्थ्यो हैन। अनि इरिल सामुए भनेको एक दिनमा 3 पटकको दरले खान्छ यसले। अनि इलबुन भनेको 2 दिनको लागि औषधि दिएको छ। अनि शिक्षा सामसिपुन छन् पहिला खानाभन्दा पहिला खाने भए छन्मा गोरो लाउँथ्यो, हुमा लगाएपछि पछि खाने भन्ने भयो। इल्फोसिक फोगेन भनेको एक पुरियाको दरले प्रयोग गर्ने भन्यो। मुरिया भनेको झोला औषधि चाहिँ इरिल इरोए भनेको एकचोटिमा एक दिनमा एकचोटि खाने।
취침 전 भनेको यो त सुत्नुभन्दा पहिले। अनि 2018년 6월 17일 भने 2018 को 6 महिना 17 गते। अनि 한국 약국 약사 भनेको कोरियन औषधि पसलको पसलेको नाम चाहिँ के रहेछ? इसाङ्गु रहेछ है। साउल मङ्गन याक इम्निदा, यो 4 दिनको लागि खाने औषधि हो त? होइन नि, 2 दिनको लागि हो, यो मिलेन है। हारुए थुबन पोकेङ हे 합니다। एक दिनमा 2 पटक प्रयोग गर्नु पर्दछ हो होइन, 3 पटक हो, त्यो पनि मिलेन है। यागुल मङ्गन सारामुन इसाङ्गु इम्निदा, औषधि खाने मान्छे चाहिँ इसाङ्गु भन्ने मान्छे हो होइन कि यो औषधि पसले हो, त्यही भएर यो पनि मिलेन। 식사를 한 후에 약을 먹어야 합니다। खाना खाएपछि औषधि खानुपर्छ भन्ने कुरा ठिक हो, किन भन्दा यी 30 मिनट पछाडि खाने भने 그래서 정답은 4번입니다। अब जाउँ हामी 8 देखि 13 सम्ममा। 빈칸에 들어갈 가장 맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ 8 नम्बरमा चाहिँ यङचल सिनन, यङचल भन्ने मान्छेले चाहिँ है, यङचल भन्ने मान्छेले चाहिँ नालमादा थारुन 직원보다 먼저 공장에, त्यो मान्छेले चाहिँ दिनै पछि, यङचल भन्ने मान्छेले दिनै पछि अरू कामदार भन्दा पहिला कारखानामा सुनसदेरो भनेको पालै पालो भने जस्तो भयो है, पालै पालो छागचङ 청소를 해놓습니다 भन्यो। अनि कार्यस्थलको सरसफाइ चाहिँ गरी छोड्छ, राख्छ भन्यो, मिल्छ कि मिलेन? अनि सिसस भनेको के हो त? कारखानामा धोएर, कारखानामा धोएर भन्न मिल्छ? मिलेन है। एस भनेको भए अलिकति सोचनीय हुन्थ्यो होला बरु है, यहाँ एस भएको भए। अनि नागास कारखानामा निस्किएर, कारखानाबाट निस्किएर भन्ने भए, एस नागास भने भए चाहिँ पनि मिल्थेन, फेरि कार्यस्थल सफा गर्ने हो, त्यो पनि मिल्थेन है। अनि खोङजाङे नावास कारखानामा आएर अनि कार्यस्थल सरसफाइ गरिरहेको छ भन्न चाहिँ मिल्यो। 그래서 정답은 4번입니다। त्यस्तै 9 नम्बर जाउँ। थाम्बे खाप्सी इन्साङरो भनेको चुरोटको मूल्य चाहिँ बढ्ने अनुरूपको हो, बढे अनुरूपको खरन्जी त्यस्तो हो। त्यसैले छाङ्न्यने फिए भनेको गत वर्षको तुलनामा ओरे भनेको यो वर्षमा हुबियन आनन्द भनेको हो त चुरोट पिउने सारामधुरी नुर खाएको इसिम्निदा, चुरोट पिउनेको सङ्ख्या चाहिँ अझै बढ्दै गयो अरे, मूल्य बढेर चाहिँ चुरोट पिउनेको सङ्ख्या बढ्छ भन्ने अलिक सान्दर्भिक होला र हुँदैन है। खुमेन आनन्द भनेको हो त, खुमेन आनन्द भनेको हो त धुम्रपान निषेध गर्नु, धुम्रपान निषेध गर्नेको सङ्ख्या चाहिँ के भयो त बढ्दै गयो भन्नु चाहिँ मिल्छ होला जस्तो लाग्यो। उम्जो आनन्द भनेको हो त रक्सी पिउने मान्छेहरूको सङ्ख्या चाहिँ बढ्दै गइरह्यो भन्न मिल्छ र मिलेन है। खुम्सिक आनन्द भनेको हो त फास्टिङ गर्नेको सङ्ख्या चाहिँ धेरै वृद्धि हुँदै गइरहेको छ भन्न पनि मिलेन। 그래서 정답은 2번입니다। अब जाउँ हामी 10 नम्बरमा है। 제 취미는 영화 감정입니다। मेरो रुचि चाहिँ फिल्म अनुभूति हो। फिल्म अनुभूति हो भन्न मिल्छ र त्यति मिलेन होला है। 한국 영화도 보고 이해하고 싶어서 कोरियन फिल्म पनि हेरेर बुझ्न मन लागेर, बुझ्न चाहेर 요즘 한국어를 배우고 있습니다। यसरी यो चाहेको मान्छेको त अनुभूति यस्तो हो, रुचि भन्न मिलेन नि त। खामसाङ, खामसाङ भनेको हो त हेर्ने हो है। 영화 감상입니다। मेरो रुचि चाहिँ फिल्म हेर्ने हो भन्न चाहिँ मिल्छ होला है। अनि त्यही भएर फिल्म हेर्ने भएर यो कोरियन फिल्म पनि हेर्न चाहेर आजभोलि कोरियन भाषा सिकिरहेको छ भन्नु त मिल्यो नि त होइन। त्यही भएर यो एन्सर होला। छोसा चेक जाँच हो, फिल्म चेक जाँच हो भन्न मिल्छ मिलेन नि। मेन्जप भनेको फिल्म अन्तर्वार्ता हो मेरो रुचि भन्न मिल्छ र मिलेन। 그래서 정답은 2번입니다। अब त्यस्तै 11 नम्बरमा जाउँ। 요즘은 주말마다 회사 사람들과 등산 가는데 आजभोलि चाहिँ सप्ताहन्तै पछि कम्पनीको मान्छेहरूसँग ट्रेकिङ जान्छु, त्यसैले 등산화가 없어서 भनेको ट्रेकिङ जुत्ता चाहिँ नभएर 너무 불편했어요। अति नै अप्ठ्यारो भयो, गाह्रो भयो है। 그래서 त्यसैले 퇴근 후에 집 근처에 있는 가게에서 भनेको त्यसै भएर हैन कम्पनी नजिक कामबाट छुटेपछि घरको नजिकै रहेको पसलबाट 등산화를 सारेगा 합니다 भनेको त ट्रेकिङ जुत्ता किन्नु पर्नेछ, नकिनी भएको छैन भन्ने कुरा ल्यायो, त्यो त एकदम सान्दर्भिक छ हैन, यो मिल्छ होला। अनि सानन 것 같습니다 भनेको ट्रेकिङ जुत्ता किन्ने कुरा जस्तै हुन्छ, मिल्छ र? मिलेन है। फाक्कुगिरो हेस्सुनिदा भनेको परिवर्तन गर्ने निजो गरे, लिएकै छैन के परिवर्तन गर्नु हैन। अनि फाकुन 것 같아요 भनेको परिवर्तन गरे जस्तो छ भन्न मिलेन, किनभने लिएकै छैन, परिवर्तन कसरी गर्ने है। 그래서 정답은 1번입니다. अब 12 नम्बरमा जाउँ। 작업하다가 손을 다쳤는데 काम गर्ने क्रममा हातमा चोट लाग्यो, त्यसैले 특히 병원비를 भनेको विशेष गरी हस्पिटलको शुल्कलाई 지원받을 수 있어요, सहयोग प्राप्त गर्न सकिन्छ भन्यो। 근로복지공단에 가서 भनेको कामदार कल्याणकारी संस्थामा गएर 알아봐야 해요 भनेको बुझी हेर्नु पर्छ भन्यो है, बुझी हेर्नु पर्छ। अब थुकी त त्यति मिले जस्तो देखिएन हैन। मेउ भनेको अति नै हस्पिटल शुल्क भन्न मिलेन, मिलेन नि है। होक्सी भनेको सम्भवतः हस्पिटल शुल्क चाहिँ सहयोग प्राप्त गर्न सकिन्छ भनेर सोध्न चाहिँ मिल्छ कि जस्तो देखियो। हेलो खासै हस्पिटल शुल्क भन्न मिलेन, मिलेन नि। 그래서 정답은 3번입니다. अब जाउँ हामी 13 नम्बरमा है। 13 नम्बरमा चाहिँ के छ त भन्दा 어제 같이 일하는 동료와 일하다가 말다툼을 했습니다. है, हिजो सँगै काम गर्ने सहकर्मीसँग काम गर्ने क्रममा मालदातुम भनाभन चाहिँ गरे। नेगा 잘못했는지 मैले गल्ती गरेँ भन्ने कुरा, गरे कि गरिन भन्ने कुरा भन्ने हो नुन्जीले चाहिँ है। 생각하니까 सोचेको कारणले 먼저 사과를 해야겠어요। पहिला मैले माफी माग्नु पर्ला भने है, मिल्ला कि जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि है। 잘못했다고 생각하니까 भने मैले गल्ती गरेँ भन्ने कुरा सोचाइ गरेकोले 먼저 사과를 अब यहाँ त ढुक्कै गल्ती गरेँ भने नि त यसले त गरेँ कि गरिनँ भन्ने कुराले भन्दा गल्ती गरेँ भनेर भनेको सोचाइ भएको कारणले भन्दाखेरि चाहिँ एकदम सान्दर्भिक भयो नि त, त्यही भएर यो मिल्दैन है। अनि यंस हेर्नुहुन्छ भनेको त क्षमा गरे अथवा गरिन भन्ने कुरा भन्ने हुन्छ, त्यसले पनि त्यति मिल्ने कुरा भएन। अनि यंस हेत्ताको भनेको क्षमा गरे भनेर सोचाइ गरेको कारणले, क्षमा गरे भनेर उसलाई क्षमा दिए भनेर सोचेको कारणले चाहिँ पहिला मेलमिलाप माफी माग्नुपर्छ र पर्दैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다. त्यस्तै 14देखि 15मा जाउँ। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। आउने हरफलाई पढेर के को बारेको वार्तालाप हो, हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ। 한국의 은행은 भनेको कोरियाको ब्याङ्क चाहिँ 평일 오전 9시 반에 भनेको कामको दिनमा पूर्वाह्नको 9 बजेदेखि हैन 9 बजे 9:30 बजेको समयमा मुनल यल्को भनेको त्यतिखेर ढोका खुल्छ र औ नेसी पाने भनेको 4 बजेर 4:30मा भनौँ न हैन, मुनुल थाक्सुमिरा बेलुकाको 4:30 बजे के हुन्छ अरे ढोका बन्द हुन्छ। 토요일과 일요일은 भनेको शनिबार र आइतबारमा चाहिँ 쉬는 날입니다. आराम गर्ने दिन हो। 그런데 저는 오전 9시부터 오후 7시까지 회사에서 일해야 하기 때문에 कम्पनीमा काम गर्नुपर्ने भएको कारणले गर्दा 은행에 가기 어렵습니다. भनेको ब्याङ्कमा जान चाहिँ गाह्रो हुन्छ। यहाँ उनेङ चाहिँ यस्तो स्पेलिङ हुँदैन, गल्ती छ है, गाह्रो हुन्छ। 그래서 त्यसैले 점심시간에 외출에 갔다 옵니다. भनेको त्यसैले दिउँसोको समयमा चाहिँ बाहिर निस्किएर गएर आउँछु भनेर भन्यो है। अब हेर्नु त के को बारेको हरफ हो भने नि त उनेङ इयोङ भनेको त ब्याङ्कको प्रयोग गर्नको लागि नै भूमिका मानेको नि त, अगाडि अरू कुरा भए तापनि हैन। अनि इयोङ अम्मु प्रयोगको काम भने प्रयोगको काम पनि अलिअलि मिल्ला कि जस्तो त लाग्छ हामीलाई, तर ब्याङ्कको प्रयोग गर्ने कुरामै बढी फोकस भएको छ हैन। कामको प्रयोग कुनै आफूले गर्ने कामको प्रयोग भने जस्तो भयो भनेर ब्याङ्कमा गर्ने कामको प्रयोग होइन है फेरि है। प्रयोगको काम भन्नको मतलब हामीले प्रयोगमा आउने काम भन्न खोजेको हो हैन। इयम ठाउँको भनेको के हो त? प्रयोगको सित सम्बन्धित सूचना, सूचना सुनाएको र आफ्नो बारेको कुरा बताइरहेको सूचना भइदियो है। खुन्मु फाङ्गो भनेको हो त? काम गर्ने तरिका, कामको तरिकाको बारेमा पनि होइन। प्रेस 정답은 2번입니다। अरू 3 र 4 मा त त्यति झुक्किने छैन, 2सँग अलिकति झुक्किने हो, तैपनि यो चाहिँ यस्तो काम होइन कि आफ्नो नियमित काम भन्ने बुझिन्छ, त्यही भएर यसमा यो पनि मिल्दैन है। रेसा 정답은 1번입니다। अब जाउँ हामी 15 नम्बरमा। 15 नम्बरमा चाहिँ के छ भन्दा खपुचिप छागबुल। खपुचिप छागबुल हाल्ते भनेको फर्माको काम गर्ने बेलामा चाहिँ 안전대를 반드시 착용해야 합니다। सुरक्षित बेल्ट अनिवार्य रूपमा प्रयोग गर्नु पर्दछ। 또한 함께 일하는 동료와 अनि फेरि सँगै काम गर्ने सहकर्मीसँग 충분히 의견을 주고받으면서 भने पर्याप्त मात्रामा चाहिँ त्यो आफ्नो तर्कहरू चाहिँ दिने र लिने गर्दै गर्दै 작업을 해야 사고를 방지할 수 있습니다। भने त्यसो गर्यो भने यो काम गर्ने बेलामा चाहिँ त्यो दुर्घटनालाई चाहिँ रोकथाम गर्न सकिन्छ भनेको छ है। सिसा लान्ने भनेको छ, हेर्नु त, सिसा लान्ने भनेको सुविधाको जानकारी, सुविधाको जानकारी हो र यो होइन है। अनि साइन 방법 भनेको हो त प्रयोग गर्ने तरिका, प्रयोग गर्ने तरिका पनि यो त्यति भन्न मिलेन। आन्दोलन सूची भनेको सुरक्षा सम्बन्धी नियमसित सम्बन्धित कुरा नै यसले बताएको छ। अनि थोपु फाल्ने भनेको कुनै पनि औजारको रेखदेख गर्ने कुरा हो, औजारको रेखदेख गर्ने बारेमा यसले बताएको छैन। 그래서 정답은 3번입니다। है। 한국에는 कोरियामा चाहिँ 통장과 지폐가 있습니다। कोरियामा चाहिँ सिक्का पैसा र अनि नोट चाहिँ हुन्छ। 통장에는 10원짜리, 50원짜리, 100원짜리, 500원짜리 네 가지가 종류가 있습니다। चार प्रकारका हुन्छन् भने है। 지폐는 종이로 만드는 돈입니다। 지폐 भनेको चाहिँ के हो त? छिपेको यस्तो दुईटा दर्का आउँछ यो अलिकति। छिपे भनेको कागजबाट बनेको नोट हो। त्यो चाहिँ छनन्चारी, ओछनन्चारी, मानन्चारी, ओमानन्चारी नेगाजी 종류가 있습니다। यो पनि के हो त? चार प्रकारको छ भने सिक्का पनि यो पनि। 한국에는 지폐만 있습니다। कोरियामा कागजी नोट मात्रै छ भन्न मिल्छ र? मिलेन, किनभने सिक्का पनि छ भनेर भनिसकेको छ माथि। 한국에는 통장만 있습니다। कोरियामा चाहिँ सिक्का पैसा मात्रै हुन्छ भन्न पनि मिलेन, दुइटै छ भनेको थियो। 통장의 종류는 세 가지가 있습니다। के भन्छ त्यो सिक्काको प्रकार चाहिँ के भन्छ तीन प्रकारको हुन्छ भनेको है। यो पनि मिलेन, चार प्रकारको भनेको थियो। 지폐의 종류는 네 가지 있습니다। 지폐 कागजी नोटको प्रकार चाहिँ चार प्रकारको हुन्छ भन्ने चाहिँ ठिक छ। 그래서 정답은 4번입니다। ल अब 17 नम्बरमा जाउँ। 된장찌개를 만드는 방법은 भनेको 된장찌개 बनाउने तरिका चाहिँ 생각보다 간단합니다। सोचेको भन्दा चाहिँ सजिलो हुन्छ। 먼저 냄비에 된장을 두 숟가락 넣으시고 पहिला त्यो भाँडामा चाहिँ 2 चम्चा चाहिँ त्यो भटमासको धुलोलाई राखेर मु를 한 컵 넣고 भनेर पानीलाई पानी एक कप राखेर 된장을 풀어주세요 भनेको 된장लाई चाहिँ त्यो अलिकति फुराउनुहोस् भन्यो कि हैन, अनि फुलाउनुहोस् भन्यो कि। 냄비에 물이 끓으면 भनेको त्यो भाँडामा चाहिँ त्यसरी पानी उमाल्यो भने मिरी 썰어 놓은 पहिल्यै काटिराखेको 야채를 넣습니다 भनेको त्यो साग सब्जीहरूलाई चाहिँ त्यहाँ राखिन्छ। 야채들이 끓인 다음에 भनेको त्यो सागसब्जीहरूलाई उमालिसकेपछि 두부와 고춧가루와 다진 마늘을 भनेको अनि 두부 भनेको के हो त?
तोफु के तोफु र अनि खुर्सानीको पेस्ट र अनि के त मा त्यो लसुनलाई चाहिँ पेस्ट बनाएको कुरालाई हान सुत्काराक्सिक भनेको एक चम्चाको दरले नजुम्निदा भनेको राखिदिन्छ। कुरुन हु इल्बुन छिनामेन त्यसरी उमारिसकेपछि 1 मिनटपछि भयो भने फुरुल कुको भनेको आगो निभाएर मासिके मगमेन 됩니다। माथि मिठो गरी खायो भने हुन्छ भनेको छ है। थुबुका कुरिन ठाउँमे याचेर नसुन्निदा थुबुलाई राखिसकेपछि के भन्छ उमारिसकेपछि अनि याछेर गर्ने र पहिले याछेर पहिले राख्ने बताइरहेको थियो यहाँ होइन, त्यही भएर यो मिलेन है। नेम्बिए मुरी कुरिमेन भनेको भाँडामा त्यो पानी उमाल्यो भने थेन्जाङल नजम्निदा, भाँडोमा पानी उमाल्यो भने अनि थेन्जाङ राखिदिन्छ भन्ने कुरा ठिक छ र? यो पनि छैन, पहिला यो राख्ने भनेको थियो थेन्जाङ होइन। अनि थेन्जाङ चिगेहरू मान्दु는 것은 간단합니다। यो थेन्जाङ चिगे बनाउने तरिका चाहिँ एकदम सहज छ भनेर सुरुमै बताएको थियो होइन, त्यही भएर यो मिल्छ होला। 고춧가루는 두 숟가락 넣어주어야 합니다। त्यो खुर्सानीको धुलो चाहिँ 2 चम्चाको दरले राख्नु पर्दछ भन्ने कुरा पनि ठिक होइन, 1 चम्चा हो राख्ने भनेको। 그래서 정답은 3번입니다। अब जाउँ हामी 18 नम्बरमा। 18 नम्बरमा चाहिँ के छ त भन्दा 보통 회식이라고 하면 भनेको प्राय कम्पनीको पार्टी भनेर भन्यो भने 하면 삼겹살을 먹고 भनेको सामग्यप्साल खानेकुरा र 술을 마시는 것을 생각하기 쉽습니다। भनेको रक्सी पिउने कुरा सोचाइ गर्ने कुरा चाहिँ सजिलो हुन्छ। 하지만 भए तापनि 요즘은 आजभोलि चाहिँ 술자리 대신 같이 공연을 관람하거나 또 रक्सी खाउने ठाउँको सट्टामा सँगै कला प्रदर्शनीहरू चाहिँ अवलोकन गर्ने कुरा अथवा 운동을 하면서 भनेको व्यायाम गर्दै गर्दै 탄압을 도모하기도 합니다। अनि के भन्छ युनिटको भेला गर्ने पनि गरिन्छ। 술이 없는 회식 문화가 더 많은 직원의 भनेको रक्सी नहुने त्यो कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ अझै धेरै कामदारको सहभागितालाई युदोहाको इसुनिदा भनेको के हो त प्रतिनिधित्व गरिरहेको छ भन्यो है। 회식 자리는 이전과 요즘은 차이가 없습니다। भनेको कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ पहिलाको र आजभोलिको चाहिँ फरक छैन भन्यो, छैन र छ त फरक है, यो मिलेन। 요즘은 회식에 가면 आजभोलि कम्पनीको पार्टीमा गयो भने 술과 음식만 먹는 것을 생각합니다। आजभोलिको पार्टीमा गयो भने यस्तो मात्रै सोचेर हुन्छ र हुँदैन नि त है। 요즘처럼 회식에는 운동만 좋아하는 사람들이 많습니다। व्यायाम मात्रै मन पराउने छन् र अरू अरू कुरा पनि 공연 관람 पनि छ होइन, अन्य विभिन्न खालका खेलकुदहरू गर्ने पनि छ होइन, त्यो पनि मिलेन। 회식에는 많은 사람들이 술과 맛있는 음식을 즐깁니다। भनेको त कम्पनीको पार्टीमा चाहिँ धेरै मान्छेहरूले रक्सी र मिठो मिठो खानेकुराहरूमा आनन्द लिन्छन् भन्ने कुरा चाहिँ यो ठिक होला। 그래서 정답은 4번입니다। अब जाउँ हामी 19 र 20मा है। 19 र 20मा के छ त भन्दा हाम्रो 다음 설명에 알맞은 어휘를 고르십시오। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ 19 नम्बरमा के छ त भने 무거운 물체를 위아래로 움직이는 장비로 भनेको गह्रौँ सामानलाई माथि तल सार्ने हैन चलाउने उपकरण अनुरूप मुल्चे खुच्छाक भनेको त्यो सामानमा अड्काएको रोपुना भनेको डोरी अथवा चेनको माध्यमले डोरीले अड्काउन पनि सकिन्छ र चेनले हैन। स्विपके ओलिगना भनेको सजिलै माथि चढाउने अथवा नेरिल्ते भनेको तल झार्ने बेलामा साइहाल्सुइनन छागुन फाकुइरो भनेको प्रयोग गर्न सकिने र सानो के भन्छ घुम्ने पाङ्रा आकारको खुसङदैमिदा भनेको बनाइएको हुन्छ, यसरी तयार पारिएको हुन्छ भन्यो। स्वेसासुल भनेको के हो? चेन सिक्री, यो त मिलेन, यसलाई भन्न मिलेन यो। सुफेङ्दे भनेको लेभल नाप्ने यन्त्र हो, त्यो पनि मिलेन। थोरुरे भनेको घिर्नी हो, यो चाहिँ मिल्न सक्छ। अनि फेन्दिङ्गी भनेको बेन्डिङ गर्ने मेसिन हो, त्यो पनि मिलेन। 그래서 정답은 3번입니다।
일부 직장에서 भनेको 20 नम्बरमा हेर्नु है। 일부 직장에서 साधारण सामान्य खालको कार्यस्थानमा 근로자들이 भनेको कामदारहरूले 서로 차례를 바꾸면서 भनेको एक आपसमा त्यो नियमलाई चाहिँ परिवर्तन गर्दै भनेको एक आपसमा साटफेर गर्दै गर्दै 근무하는 형태를 भनेको साटफेर गर्दै गर्दै हैन, नियमलाई साटफेर गर्दै गर्दै 근무하는 형태를 भनेको काम गर्ने अवस्थालाई 말하며 भनेको त्यस्तोलाई भन्ने गरिन्छ। र 보통 주간이나 भनेको प्राय दिउँसोको काम अथवा 야간으로 भनेको रातिको काम अनुरूप चाहिँ 나눕니다 भनेको विभाजन गरिएको हुन्छ। त्यस्तोलाई चाहिँ के भनिएको हुन्छ त? खुम्मु क्युची भनेको कामको नियम भनिन्छ भनिन्न है। क्युदे खुम्मु भनेको रोटेसनमा गर्ने है, आलो पालो गरेर गरिने कामलाई क्युदे खुम्बु भन्छ भने डे नाइट आलो पालो गरेर गर्ने विशेष गरी त्यस्तोलाई भन्छ। यो मिल्छ होला त्यही भएर। खुन्मु छोगन भनेको के त? कामको अवस्था हो। कामको अवस्थाको बारेमा यसले बताएको छैन खासै। छुगा खुन्मु भनेको के त? थप काम हो। थप कामको बारेमा पनि यसले बताएको छैन। 그래서 정답은 2번입니다। यस्तै यस्तै मेरो भिडियोहरूलाई यो क्वेसन एन्सर सल्युसनका यस्ता भिडियोहरू मैले राख्दै आएको छु। त्यो भिडियोहरूलाई तपाईँले सबै हेरेर कस्तो छ प्रतिक्रिया दिनुहोला अथवा त्यसैको साथसाथै लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला यदि मन पराउनु भएको छ भने। र त्यस्तै यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ यदि भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।